जेठो माइलो हुँदै जब कान्छोलाई सोध्न पुगेका थिए, कान्छो छोरो के भन्छ भने यो संसारमा जन्म लिइसकेपछि बुवाको सेवा गर्ने परम धर्म हो। जिउँदाको सेवा, मर्दाको क्रिया छोराको कर्म हो। न सेवा गर्छ न क्रिया गर्छ त्यसको के धर्म हो। नारायण दैव धर्म रायो, धर्म रायो। भक्त वत्सलहरू कान्छो छोराले बुवा हजुरले भनेको म मान्दछु, मेरो जवानी हजुर लानुहोस्, म बुढो नै भएर बसौँला भन्ने हेर्नु 90 वर्ष जस्तो बुढो उब्रो भएर कोठामा बसिरहने गरिकन आफ्नो आयु सापडिदियो। हेर्नु कस्तो त्याग हुन्छ, जहाँ त्याग हुन्छ त्यहाँ त्यागको फल पाइन्छ। परिणाम भगवान प्रभु परमेश्वर यो संसारमा छन्। अनि आफ्नो आयु दिए आज आज भोलि भोलि 1000 वर्षसम्म फेरि पछि अप्सरा पनि बिहे गरेर काममा लागेर सारा भोगहरू गरिसकेपछि उनै याति महाराजालाई 1000 वर्षमा पनि भोग विलासको चाहना मेटिएन र भक्त वत्सलहरू लाग्यो विरागता। भक्त वत्सलहरू हेर्नुहोस्, ऋषि महर्षिहरूले कृष्ण भगवानले गीतामा के भन्नुभएको छ भनेदेखि सारा इन्द्रियहरूलाई बाँध्न पर्दछ भनिएको, किनभने यी इन्द्रियका रसहरू यति भएर तृप्त हुने भन्ने हुँदैन, स्वादका खाने कुराहरू यहाँबाट तृप्त हुने भन्ने हुँदैन। यी सारा इन्द्रियहरूले हामीले बन्धनमा राख्न सक्न पर्दो रहेछ। यो मैले हेर्नु 1000 वर्षसम्म जवानी भएर सारा भोगविलास गर्दा पनि मलाई चित्त पुगेन, अब परम प्रभु परमेश्वरमा भक्ति धारणा गर्छु भनेर सारा आफ्नो राज्य जति त्यही कान्छो छोरालाई दिएर भक्त वत्सलहरू फेरि आफ्नो ससुरा कहाँ गएर बिन्ती चढाएर, प्रभु मेरो बिन्ती लाग्छ भने एकचोटि मात्रै अन्तिम पटक हजुरकोमा आएँ, मेरो उमेर सारा बुढौली मलाई नै दिएर सारा जवानी मेरो कान्छो छोरालाई फर्काइदिनुहोस् र उनले राज्य गर्छ भनेर कान्छो छोरालाई राज्य दिएर नारायण दैव गए जङ्गलमा। भक्त वत्सलहरू त्यही वंशमा गएर पछि कृष्ण भगवानको जन्म हुन्छ। यदुकुल भनेको त्यही हो भक्त वत्सलहरू, यदु वंश त्यही हो। त्यही वंशावलीमा पछि गएर परमप्रभु परमेश्वर चतुर्बाहु नारायणका अष्टम अवतार भगवान कृष्णले जन्म लिनुहुन्छ। यो भागवत कथाहरू जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ। आज समय पनि सकेन लाग्यो, त्यसै भएको हुनाले बाँकी भगवानका लीलाहरू नारायण हरि भोलि भनौला।